वडामा दर्ता गरेको ल्याउनु त।
त्यहाँ भिडियो साइड खोज्नु, फोटो क्याप्सन भिडियो चाहिँ साथ।
रघुमा गाउँपालिकाको कार्यालयले आज बजार अनुगमन सुरु गरेको छ। रघुमा गाउँपालिका 1 तिप्ल्याङबाट गाउँपालिकाका उपाध्यक्ष प्रेमकुमारी पुन, प्रमुख प्रशासकीय अधिकृत कुलराज पौडेल, प्रशासकीय अधिकृत पदम भण्डारी लगायत सरकारवालाको टोलीले आज तिप्ल्याङ क्षेत्रमा रहेका यी होटल, पसल लगायतको अनुगमन सुरु गरेको छ। हामीले तपाईँहरूलाई दृश्य देखाइरहेका छौँ।
उहाँलाई दर्ता भएको ठ्याक्कै अब थाहा नहुन सक्छ होइन।
यी अनुगमन क्रममा म्याद नाघेका सामानहरू भेटिन थालेका छन्।
सबै दर्ताको विवरण छै। सुचारू निकाल्नु पर्यो।
भुजामा करिब 5 महिना नै यसको चाहिँ म्याद नाघेको छ।
चार पोका भुजा।
र रघुमा गाउँपालिकाले आज बजार अनुगमन सुरु गरेको छ। यो वडा नम्बर 1 तिप्ल्याङ बजारबाट गाउँपालिकाका
हजुरले सामान बेच्दा बेचेर बिल दिनु
अधिकांश गाउँ बस्तीमा पुगेर यसरी अनुगमन गर्ने गाउँपालिकाले जनाएको छ।
ए, अन्नपूर्ण गाउँपालिकाको दर्ता खाता। ल, तपाईँ उताको रे?
उता के अरे सबै छ उता। हजुर, यो पाक्नु
अब यसो गर्नु पऱ्यो, 2025 10 भनेको अक्टोबर हो।
अनि
यो कति 6 महिनाको हुन्छ यो?
6 महिनाको हुन्छ।
यो यो सामान त
25 भनेपछि त गयो।
अक्टोबर भनेको
मासु 1 केजीको यति भनेर चाहिँ कतै मूल्य सूची राख्नुहुन्छ?
अनि जनवरी, फेब्रुअरी, मार्च, अप्रिल, मे।
राख्नु पऱ्यो त्यो। है?
मे, जुन।
त्यो राख्नु पऱ्यो।
मे।
मूल्य सूची राख्नु पऱ्यो।
मैदा सैदा छैन।
पानी पऱ्यो हामी।
सुन्नु त, मूल्य सूची राख्नु पऱ्यो क्या। यसको यति यति भनेर अब कापी पाना लेखेर पनि राख्नु पऱ्यो, सेतो कागजमा लेखेर पनि राख्नु पऱ्यो है। साइनबोर्ड छ नि तपाईँको, राख्नु पऱ्यो त्यो पनि तपाईँको पसलको है। दर्ता नवीकरण छ होइन? नापतौल जोख्ने छ होइन? बिल चलै छ।
यो वर्ष तिर्नुभयो, नवीकरण गर्नुभयो? मसिन नवीकरण गर्ने हुन्छ नि, नवीकरण भयो? सानो गर्ने अघिल्लो वर्षको।
म्याद नाघेको सामान फिर्ता दिने है।
करेन्ट चौक यो करेन्टको त लगभग हुन्छ, ज्यान हान्ने छ, त्यो भएर लगभग।